Hello and good morning everyone from Kathmandu University. सबैजनालाई welcome छ मेरो युट्युब च्यानल लर्न विथ सौरभमा। यो भिडियो मैले किन बनाउँदैछु भन्दा यस थम्बनेलबाट थाहा पाइसक्यौ, कमन इन्ट्रान्स एक्जाम आइरहेको छ, अब एक हप्ता पनि बाँकी छैन। यो फेजमा तिमीहरूले के गर्ने के नगर्ने र ओएमआर सिटहरू फिल गर्दाखेरि के के नगर्ने र टेक्निकल इररहरू के के हुनसक्छ एक्जाम, त्यो सबैलाई समेटेर मैले यो भिडियो जिस्टमा बनाउँदैछु। फर्स्टमा भनेको तिमीहरूले अबको फेजमा रिभिजन गर, नयाँ टपिक स्टार्ट नगर, ठिक छ। अब रिभिजन नै गर्ने हो, revision is key to success. 6 to 7 आवर्सको enough sleep ल्याऊ, मजाले सुत। त्यसपछि अर्को तिमीहरूले गर्नुपर्ने काम भनेको सेल्फ डाउट नगर के, किनभने अहिले धेरै ओभर थिङ्किङ हुन्छ, यताउता different kind of over thinking हुन्थ्यो। कमेन्टमा लेख तिमीलाई कस्तो ओभर थिङ्किङ भइरहेको छ, ठिक छ। मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दा इक्जाम नजिकै आएसँगै सुत्न खोज्दाखेरि पनि ओहो क्वेसन बनाउने प्रिन्ट भएको कतै मैले भेटाए हुन्थ्यो, कुनै पसलमा प्रिन्ट हुँदाखेरि मैले भेटाए हुन्थ्यो टाइपको है। अनि क्वेसन कसले बनाउँछ होला, क्वेसन बनाउनेवाला मास्टरको छोरी पट्टाएर क्वेसन पाउन पाए, यस्तो टाइपको ओभर थिङ्किङ चाहिँ मलाई हुन्थ्यो है। मेरो फेरि एकदम अजिब किसिमको हुन्छ। तिमीहरूलाई कस्तो भइरहेको छ त्यो कमेन्ट गर्न नबिर्सौ र ओभर थिङ्किङ सकभर नगर र सेल्फ डाउट नगर। अहिलेको फेजमा तिमीले जे जति गर्यो जे जति दियो that is more than enough. Give your best. अब एक्जाम देऊ, जे हुन्छ हुन्छ। One single sheet of paper can't decide your future. म भन्छु, अझै पनि भन्छु, किनभने डक्टर नै बन्नुपर्छ, नर्स नै बन्नुपर्छ भन्ने जरुरी छैन। अल्टिमेट गोल लाइफको भनेको तिमीले सक्सेस एचिभ गर्नुपर्छ, ढिलो चाँडोको कुरा हो। यदि तिमीलाई यही फिल्डमै आउनु छ भने okay, we have next other options too, त्यो पछि डिस्कस गरौँला इक्जाम पछि, अहिले सोच्नु पर्दैन त्यो कुराहरूको बारेमा, ठिक छ। अनि त्यसपछि अब इक्जाम हल प्रिकसनको कुरा गरौँ। इक्जाम हलमा जाँदैछ भने नागरिकता ओरिजिनल लिएर जाऊ, सिटिजनसिप नागरिकता एउटै हो, छि म पनि है। अनि त्यसपछि अर्को भनेको राष्ट्रिय परिचय पत्र, national identity card, original A4 साइजको पेपर जुन छ त्यही लगेर जाऊ, ठिक छ। कार्ड आइसकेको छैन, I know that, मेरो पनि आएको छैन। त्यो A4 साइजको पेपर लिएर जाऊ र एडमिट कार्ड प्रिन्ट गरेर, कलर प्रिन्ट गरेर लग, ब्ल्याक एन्ड व्हाइट नगर सकभर म त्यही भन्छु। Because किन रिस्क लिने, कहिलेकाहीँ अब राम्रोसँग कस्तो हुन्छ भन्दाखेरि मैले अझै देखाएको छु त्यो है, आफूले ड्रप गरे भएर मैले because drop गरेको कारणले 3टा रियल इक्जाम दिएको छु नि त त्यो, so that I know it more better, बुझ्यो नि। अनि त्यहाँ कस्तो हुन्छ, सबैजना टिचरहरू जो इन्भिजिलेट गर्न बस्नु भएको हुन्छ उहाँहरू चाहिँ प्रपरली गाइडेड हुनु हुँदैन क्या। अनि कसैले किन कलरवाला ल्याएन भनेर भन्न सक्नुहुन्छ, त्यही भएर कलरवाला लग्यो आनन्दै, कलर लगेपछि किन कलर ल्याएस् ब्ल्याक एन्ड व्हाइट भन्यो भनेर कसैले नै भन्दैन, ठिक छ। जस्ट 10 रुपियाँको फरक हो। अनि त्यसपछि अर्को कुरा तिमीले एकदमै ध्यान दिनुपर्ने भने अब हेल्थमा एकदमै ध्यान देऊ के। अहिले अब बाहिरको खानेकुराहरू चटपटे पानीपुरी यताउता खाँदाखेरि हेल्थ बिग्रिन सक्छ, बुझ्यो नि। पेट दुख्ला, यता होला उता होला भन्न सकिँदैन के। र हेल्थ बिग्रिएको कारणले इक्जाम राम्रोसँग दिन सकेनौ अथवा राम्रो तरिकाले एपियर हुन सकेनौ भने then तिमीलाई नै घाटा लाग्ने हो। वान मिस गेम फिनिस, एक वर्ष लस हुने हो। र तिमीले नसकेर तिमीले बेस्ट गर्दा गर्दै भइरहेको छैन भने त that's fine, तर तिमीले आफैले हेल्थ चेकलाई केयरलेसले गर्दाखेरि तिम्रो 1 इयर लस हुन पुग्यो भने त त्यो त नराम्रो हो नि त। त्यही भएर हेल्थलाई एकदमै केयर गर र इनफ सुत। अहिले प्राय विद्यार्थी के गर्छ, पुरै रटान 2 घन्टा 3 घन्टा सुतिदिन्छ, स्लिप साइकल स्वाट्टै बिग्रिन्छ अनि बिरामी परिदिन्छ। त्यही भएर टन्न सुत। अनि अब अर्को ओएमआर सिट पाइसकेपछि इक्जाम हलमा के गर्ने भन्दा अर्को कुराहरू मैले भनिसकेँ, घडीहरू लग्न पाइँदैन, फुली मुन्द्रा, ठिक छ, यस्ता गरगहनाका चिजहरू केही पनि पाइँदैन। केटीहरूले एकदम तडक भडकको काँटाहरू पनि नलगाऊ, फेरि लगाउन नदेला अनि कपाल अगाडि आए यसो यसो गरे गरे गर्नुपर्छ, ठिक छ। तिमीहरूलाई पनि गाह्रो, अनि तिमी यसो गरेर कपाल मिलाउँदाखेरि तिम्रो साइडमा परेको बिचारो भाइलाई पनि गाह्रो, पुलुक्क तिमीलाई हेर्न थाल्ला, ओएमआर सिटमा अन्त गोलो लाउला, बिचारोको नाम निस्किँदैन, बुझ्यो नि। त्यही भएर आफ्नो प्लस आफ्नो नजिकको साथीको ध्यानको लागि एकदमै त्यो कुराहरू ध्यान गर्ने। चिम्टी काँटा चाहिँ तिमीहरूले लाउन पाउँछौ, चिम्टी काँटाहरूले कपालहरू मिलाएर लग, सजिलो हुन्छ। अनि यदि कसैले पसिनाहरू एकदम हातबाट पसिनाहरू आउँछ भने you can carry handkerchief, ठिक छ, ह्याङ्करचिप लिएर जाँदा हुन्छ। अरू चिजहरू तिमीहरूलाई वाटर बोतलहरू त्यहीँ एभाइलेबल हुन्छ, वाटर बोतलहरू क्यारी गर्न पाउँदैनौ, नगर्ने। र कोही एकदम बिरामी छ भने मेडिसिन पाउँछ, because म आफूले इक्जाम दिँदाखेरि मलाई कस्तो भएको थियो भन्दाखेरि त्यति बेला अलिकति म बिरामी थिएँ, ठिक छ, दोस्रो पालीमा। अनि त्यति बेला बिरामी हुँदाखेरि मैले मेडिसिन लिएर गएको थिएँ, पेन किलर लिएर गएको थिएँ, बडी पेनहरू भइरहन्थ्यो, अनि मैले पेन किलर लिएको छु सर भनेर देखाएर पहिले पर्मिसन लिएर लगाएको थिएँ, then they allow me है, उहाँहरूले अलाउ गर्नुभएको थियो। अनि पछि बिचमा खाएको पनि हो मैले। अनि त्यसपछि अर्को ओएमआर सिट पाइसकेपछि ओएमआर सिट फिल गर्न हतार नगर, because कतिपय स्टुडेन्टहरू भ्याली बाहिर छ, रियल इक्जाम त अब तिमीहरू फ्रेसरले त दिएकै छैनौ होइन, मोडेल इक्जाम पनि दिएको छैनौ, अनि ओएमआर सिट सुरुमै पाउँदा मिस्टेक हुनसक्छ ओएमआर सिट फिल गर्न। र यदि तिमीले ओएमआर सिट फिल गर्न मिस्टेक गर्यौ भने, मैले बारम्बार भनिरहेको छु, यो भिडियो सबै भाग्य न्यौपानेले भन्छ नि, यो भिडियो सम्पूर्ण नेपाली माझ पुर्याइदिन हो, त्यस्तै यो भिडियो सम्पूर्ण सी एसपारेन्ट्स माझ पुर्याइदेऊ, तिमीहरूको रेस्पोन्सिबिलिटी हो। Because एउटा सिङ्गल मिस्टेकले नाम निस्किने मान्छेको पनि निस्किँदैन के। ओएमआर सिट फिल मिस्टेक गर्यो भने सक्यो तिम्रो लाइफ, 1 इयर गयो के। हेर त पेपर सबै जाने पनि 200मा 200 हाने पनि गयो। त्यही भएर ओएमआर सिट मिस्टेक नगर, आफ्नो सिम्बल नम्बर प्रपरली फिल गर। अझ हुन्छ भने प्र्याक्टिसको लागि 4-5वटा ओएमआर सिट घरै निकाल, प्रिन्ट गर, अनि त्यसपछि त्यसैलाई भर एडमिट कार्ड आइसकेपछि, ठिक छ, त्यो प्र्याक्टिसको लागि। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा भनेको यस सेट गोलो लाउन नबिर्सिने। ओएमआर सिटमा तिम्रो क्वेसन सेट कुन हुन्छ, ABCD, जुन सेट पढेको छ त्यो सेटलाई गोलो लाउन बिर्स्यौ भने पनि तिम्रो इक्जाम रिजल्ट आउँदैन। त्यही भएर सेट गोलो लाउन नबिर्सिने। त्यसपछि अर्को तिमीले गर्नुपर्ने कुरा भनेको यस 200वटा क्वेसन हुन्छ, कसरी तिमीहरूले उ गरिरहेको हुन्छौ, टेक्निकल इररको कुरा गर्छु इक्जाममा के के हुन्छ भन्दा, फर्स्टमा तिमीले पेन पाइसकेपछि, पेन पनि तिमीले क्यारी गर्नु पर्दैन इक्जाम हलमा, पेन त्यहीँ दिन्छ। पेन पाइसकेपछि चाहिँ पेन ट्राई गर, एडमिट कार्डको पछाडि अलिअलि कोरेर ट्राई गर, राम्रोसँग लेख्छ कि नै। कुनै पेन कस्तो हुन्छ, लेख्दा लेख्दै बिचमा छुट्छ नि लेख्छ, त्यो भएपछि गाह्रो हुन्छ, बिचमा पेन चेन्ज गर्न दिँदैनन्। कोही कोही अलिकति राम्रा हुन्छन् दिन्छन्, कोही कोही रियली, नत्र म्याक्सिममले दिँदैनन्, त्यही पेन हो गर भनिदिन्छन्, ठिक छ। त्यही भएर पहिल्यै त्यो प्रिकसन अपनाइहाल्ने, ठिक छ, पेन कोरेर ट्राई गर्ने फर्स्ट। अनि सेकेन्ड, त्यो पाइसकेपछि जेल पेनले राम्रोसँग लेखिरहेको छ, छोडेको छैन भन्ने कुरा भइसकेपछि अब तिमीले ओएमआर सिट फिल गर्दा मैले आफूले चाहिँ के गर्थेँ, फिजिक्सको क्वेसनको एकचोटि कम्प्लिट भएको थियो अनि फिजिक्सकोलाई गोलो लाउँथेँ, अनि केमिस्ट्री अनि बायो, अनि त्यसरी अगाडि अर्डरबाट गर्थेँ है। मैले चाहिँ क्वेसन एटेम्प्ट गर्दाखेरि जसरी गर गो ओएमआर सिट फिल गर्दा भने मैले ओएमआर सिट फिल गर्दा मैले त्यसरी अर्डरबाट गर्थेँ। र कहिले पनि नेभर इभर तिमीहरूले के नगर भन्दा यस 200 मार्क्सको क्वेसन हुन्छ, 200वटा हुन्छ, लास्टदेखि ओएमआर गोलो लाउँदै नआऊ, किनभने कस्तो हुनसक्छ भन्दा लास्टमा गोलो लगायो, बल पेन दिएको हुन्छ, त्यो इङ्क तिमीले माथि लगाउँदाखेरि लेपटेर, जस्तै यहाँ तल छ भने लेपटिएर अर्को ठाउँमा जान सक्छ कि, त्यो पनि मिस्टेक भयो, प्लस माथि पनि लेपटियो भने अर्को माथिको क्वेसन पनि मिस्टेक भयो, हो कि नै हो। त्यो कारणले अनि नेगेटिभ मार्किङ हुन्छ, तिमीहरूलाई थाहा छ, -0.25 कट्छ इच रङ मार्क्सको लागि। त्यही भएर यो चाहिँ कतिले यो भन्छन् है, कुनै मैले 100% मिस्टेक गरेँ भन्ने थाहा पाएँ भने दुईटामा गोलो लाउँछु, तिमीले दुईटामा गोलो लगाए पनि त्यो I guess है, मैले बुझेसम्म त्यो तिम्रो रङमै काउन्ट हुन्छ, ठिक छ। एउटा रिसेन्ट भिडियोमा चाहिँ कहाँ मैले देखेको थिएँ, निट एसपिरेन्टले के गरेको भन्दा एउटामा गोलो लायो अनि पछि त्यो हुँदैन भन्ने थाहा पाएर दुइटैमा लायो, सायद I think त्यो मिमको लागि भन्या हो या के को लागि भन्या हो, त्यस्तो हुँदैन I guess, त्यसलाई रङमै काउन्ट गर्छ र -0.25 नै काट्छ। उसले चाहिँ 0.25 कुन इक्जाममा हो, निटको हो या कुन इक्जाममा हो, इन्डियामा यो इन्सिडेन्ट भएको भनेर मैले कता भेटेको थिएँ, देखेको थिएँ, अनि त्यो चाहिँ हुँदैन, त्यही भएर त्यो चाहिँ नगर्नु। अनि त्यसपछि अर्को तिमीहरूले गर्नु नहुने कुरा भनेको यस तिमीले पेपर सल्भ गर्दै गयो भने कस्तो हुन्छ, तिमीले क्वेसन नम्बर 1 मिलायो, क्वेसन नम्बर 2 मिलायो, 3 मिलायो, 4 मिलायो, 5 यदि गरिएको छैन, आएन, डाउटमा छ भने त्यसलाई छोडेर अगाडि जाँदैछु भने मैले के गर्थेँ, 5 क्वेसन नम्बरलाई गोलो लगाउँथेँ कि क्वेसनलाई क्वेसन पेपरमा गोलो लगाउँथेँ। त्यो भएपछि मलाई बाहिरैदेखि के थाहा हुन्थ्यो, मैले यो क्वेसन गरेको छैन। अब यो गरेको छैन भन्ने थाहा पाएपछि पहिलो कुरा यो क्वेसन छुट्दैन, पछि एटेम्प गर्न खोजिरहेको छु भने। यदि छोड्ने नै हो भने ओएमआर सिट फिल गर्दाखेरि मिस्टेक हुँदैन के मिस्टेक हुँदैन। प्रायः जसो मैले धेरैजनाबाट सुनेको गुनासो यो, ठिक छ, मेरो आफ्नै साथीहरू, आफूभन्दा अगाडिको सिनियर्स, आफूभन्दा पछाडिका जुनियर्सहरू, सिएस प्यारेन्ट्सहरूबाट सुनेको के, दाइ क्वेसन गोलो लाउँदै थियो, मैले के भयो भन्दाखेरि लगाएँ, मेरो 7-8 नम्बरको क्वेसन मैले छोडेको थिएँ, 1 2 3 4 5 6 7 लगाएँ, 8 को छोडेको थिएँ, 9 नम्बरको क्वेसनको ओएमआर सिट गोलो लाउँदा 8मा लगाएँ, 10 को 9मा लगाएँ, 11 को 10मा लगाएँ, यसरी 3-4वटा लगाइसकेपछि बल्ल रियलाइज गरेँ कि मैले उल्टो गरिरहेको छु। त्यसरी 3-4वटा क्वेसन मिस्टेक भयो अनि नाम निस्किएन, अथवा त्यसरी 3-4वटा क्वेसन मिस्टेक भयो अनि मेरो पछाडि नाम निस्कियो। हो, हुनसक्छ वान सिङ्गल मार्क्सले तिम्रो ऱ्याङ्क धेरै पछाडि ढकल्छ, यो कुरा एकदमै ख्याल गर्नुपर्छ। त्यही भएर यस्तो टेक्निकल इरर हेर त, टेक्निकल इरर, त्यही भएर सिइई इक्जाम भनेको तिम्रो कति जानेको छौ मात्रै होइन के, मैले जहिले त्यही भन्छु, तिमीले कति जानेको छौ ओके that's fine, त्यसको पनि टेस्ट हो, तिम्रो प्रेजेन्स अफ माइन्डको पनि टेस्ट हो, र तिम्रो यस प्रब्लम सिचुएसनलाई ह्यान्डल गर्ने क्षमताको पनि टेस्ट हो। तिमीले कसरी ह्यान्डल गरिरहेको छौ, एक्जाम्पल प्रिकसन, त्यो कुराहरू सबै ह्यान्डल गर्न सिक्नुपर्छ तिमीले। अनि त्यसपछि यस तिमीले कति कम मिस्टेक गर्छौ त्यसको पनि टेस्ट हो, नेगेटिभ मार्किङ छ।
त्यही भएर यो सबै कुराहरूलाई तिमीहरूले एकदमै ध्यान पुर्याउनुपर्छ, ठिक छ। अनि त्यसपछि अर्को भनेको नहतारिने एक्जाममा, ठिक छ। कुनै क्वेसन आएन भने नहतारिने। मैले भिडियो बनाएको छु युट्युबमा, मैले डिस्क्रिप्सनमा भिडियो हालिदिन्छु यसैको, एमसिक्यू गेस कसरी गर्ने साइन्टिफिक तरिकाले त्यो सिक, एमसिक्यू पेपरलाई कसरी एप्रोच गर्ने त्यो सिक। त्यो भएपछि तिमीहरूको केही नभए पनि 3-4 मार्क्स त्यसले बढाउन स्योरै हेल्प गर्छ, यति ढुक्क छौ अहिलेकै लेभलको नलेजमा पनि, बुझ्यो नि। र मैले अघि भनिसकेँ 3-4 मार्क्सले ऱ्याङ्क धेरै फरक पारिदिन्छ, धेरै फरक पारिदिन्छ, ठिक छ। त्यही भएर यी यावत कुराहरूलाई एकदमै ध्यान दिने तिमीहरूले, ठिक छ। अनि स्टे हाइड्रेटेड, पानी प्रशस्त मात्रामा खाऊ र बी कन्फिडेन्स, कन्फिडेन्स हौ, ओभर कन्फिडेन्स हुने होइन। जे जति पढाएको छ that is more than enough. पढेको कुरा रिभाइज गर, नयाँ टपिक स्टार्ट नगर। And best wishes for CS parents. र यदि तिमीलाई भिडियो मन पर्यो भने यस कमेन्ट गर्न नबिर्स्यौ। अरू के टपिक, अरू केही डाउटहरू छ भने कमेन्ट गर, 100% म तिम्रो कमेन्ट रिप्लाई गर्छु। र यस सबैलाई सेयर गर्न पनि नबिर्स्यौ है, किनभने मेरो साथी भनेकै तिमीहरू हो। जति धेरै तिमीहरू सेयर गर्छौ, तिमीहरू इङ्गेज हुन्छौ, मलाई पनि के लाग्छ, yes I am giving good message to this parents, I am helping them भन्ने लाग्छ। मलाई पनि मोटिभेसन मिल्छ नि त यस्तो यस्तो भिडियो बनाउन। भिडियो बनाएको छ, केही नि छैन, न भ्यू आएको छ न ऊ आएको छ भनेपछि म पनि डिमोटिभेट हुन्छु। त्यही भएर मलाई पनि मोटिभेट गर्न तिमीहरू चाहिन्छ र तिमीहरूलाई मोटिभेट गर्न म छु। यसरी दुवैलाई मोटिभेट गर्दै अगाडि बढौँ। And best wishes for exam. र इक्जाम पछिका हरेक कुराहरू अहिले टेन्सन नगर, म्याचिङ कसरी गर्ने, कलेज बेस्ट कलेज कसरी, don't worry. विगत 6 वर्षको अनुभव छ मलाई, विगत 6 वर्षको अनुभव यही फिल्डमा छ। तिमीलाई म्याचिङमा बेस्ट कलेज कसरी दिलाउने त्यो आइडिया पनि म दिन्छु, don't worry about it. सबै प्रोसेस म दिन्छु। जस तिमीले के गर्नु पर्यो, यस मलाई सब्सक्राइब गर र मलाई फलो गर, त्यति भए पुगिहाल्छ। And best wishes for exam. अब आजलाई यति नै भिडियो गरौँ, फेरि अर्को भिडियोमा हाम्रो भेट हुन्छ। त्यतिसम्मको लागि bye bye, have a good day.